Very good morning. ओछ्यानबाट म उठिरहेको छु है। स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ हामी भेडाको उन काट्नुपर्ने छ। अनि बाउले त्यसो भन्दैछ, मुख पनि नधोइछु। उन काट्नुपर्ने छ आज यहाँ हाम्रो भेडाको। अनि हेरौँ, उन काटेर हामी अगाडि बढ्ने छौँ। आज पनि हाम्रो दिउँसोको काम चाहिँ गोठाला नै रहेको छ। आज चाहिँ गोठालाबाट एक भारी सुकेको पत्कर सोरेर ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो टाइम पास हो। यहाँ वस्तु चाहिँ परबाट आउँदैछ, म चाहिँ यताबाट आएको के अरे। यहाँ माथि भेट हुनेवाला छ वस्तुसँग हैन। वस्तु चाहिँ यहाँ आइसकेको छ पछाडि, म चाहिँ अगाडि छु। यो डोको चाहिँ एकदम ठुलो छ क्या, पत्कर बोक्ने डोको हो। पत्कर चाहिँ सोरेर सुँगुरको खोरमा हाल्नुपर्ने हुन्छ हैन। त्यही नै हो। तपाईँहरू कहाँ के कसो गर्दै हुनुहुन्छ? म चाहिँ अहिले गाउँमा आएर पुरा घरको काम गरिरहेको छु। के गर्नु हजुर, बेरोजगार छु म त, काम पनि छैन। मेरो वस्तुहरू मेरो पछाडि पछाडि आउँदैछ, म अगाडि अगाडि जाँदैछु ह्युज डोको बोकेर। अनि आज चाहिँ दिउँसो गोठालो जाँदै यसो पत्कर भेला पार्दै चाहिँ नि काम गर्नु पर्यो भनेको। पत्कर चाहिँ केलाई भन्नुहुन्छ भने सुँगुरको खोरमा हाल्नुपर्छ। अनि त्यस पछाडि पछि सुँगुरले मल बनाउँछ, त्यो मल चाहिँ बारीमा हाल्नुपर्छ। बारीमा हालेपछि बिरुवा हुन्छ अनि सबै बाली उब्जनी हुन्छ। अनि त्यसपछि हामी खानुपर्ने हुन्छ। त्यही नै हो। अब यहाँ चाहिँ मेरो वस्तु आउँदैछ। अनि हामीले यहाँ मौलो, उसले लगाएको मौलो चाहिँ खोल्नुपर्ने हुन्छ। यी मौलो भनेको यसरी खोल्नुपर्छ। मौलो खोल्दैछौँ। मौलो खोलिवरी जाँदैछ हाम्रो वस्तु भाउहरू है। ए डोको यति भारी रहेछ, भारी हालेपछि कति भारी होला होइन। अब धुलो गाउँघरमा भनेको कहिल्यै खाली हुँदैन क्या, केही न केही चाहिँ गरिरहनुपर्छ। अब बिहान यो हाम्रो भेडाहरूको ऊन काट्नुपर्ने काम थियो। अब फेरि दिउँसो यसरी नै वस्तु गोठालो चराउनै हुनुपर्छ। रात आयो, खानासाना खायो, सुत्यो, फेरि भोलि बिहान उठ्यो, बिहान दिउँसो काम गऱ्यो। अब फुर्सदै हुँदैन क्या आएपछि चाहिँ, त्यस्तै हुन्छ। के गर्नु लाइफमा, के गर्ने लाइफमा। यता आउँदै पुरै जङ्गलै जङ्गल छ। अनि हामीले चाहिँ यसरी नै दैनिक गुजारा चलाउनु पर्ने हुन्छ है त हजुर। हामी हाम्रो वस्तुलाई चरन हाल्ने ठाउँ, चरन गर्ने ठाउँ आइपुग्यौँ। वस्तुहरू मासतिर चरन लागिसक्यो। अब बिस्तारै म चाहिँ पत्करहरू भेला पार्ने अब काम छ, भेला पार्नुपर्ने हुन्छ के रे। म चाहिँ अब पत्करहरू भेला पार्नुपर्ने हुन्छ। यताउतिको पत्करहरू चाहिँ सबै मान्छेले खोजिसकेको छ क्या। अब यहाँ म चाहिँ शिला भेला पार्नुपर्ने छ। शिला साङ्ला भन्छ नि, यहाँ मेरो ह्युज डोको चाहिँ यहाँ छ, यो भरि पारेर अनि फेरि गोठालो ब्याक टु गोठालो हुनुपर्ने छ। पहिला भेला पारिराखेर यसरी पसिना आइरहेछ। अब भेला पारिसकेँ। अब यो डोकोमा चाहिँ भर्नुपर्ने हुन्छ यसलाई। अनि त्यस पछाडि भरे फर्किने बेलामा लगेर जानुपर्ने हुन्छ। अनि सुँगुरको खोरमा हालेर चाहिँ मल बनाउनु पर्ने हुन्छ। अब म भर्दैछु डोकोमा।
त बस्नु हराइगयो यार, एउटा नि छैन, कहाँ गयो गयो यार। ओ एउटा मान्छे यहाँ दुई चारवटा भेडा चरिरहेको छ, त्यति नै त कता गयो गयो यार। यहाँ म चाहिँ वस्तुले पानी खाने यहाँ बनाइदिरहेको थिएँ, त्यति गरेर कहाँ गयो गयो। अहिले चाहिँ 4 बज्यो, अनि कति घडी बजाउनु पनि साह्रो क्या। आमा गौरा ओइ उता उता फर्काइ जा, कस्तो अब रात पर्नु नै त्यो अल्छी लाग्छ क्या। अब कहिले कहिले टाइम जान्छ कहिले टाइम जान्छ भन्दा भन्दै 4 चाहिँ बज्यो, 5 बजाउनु पर्ने छ। फेरि घरमा मार्छ यार, छिटो लग्यो भने त गाह्रो छ गाह्रो छ। उता हो हाम्रो भाइले उसले पुरा स्कुलको पिटी खेलिरहेछ।
झन्डालाई सलाम। Now start in the anthem. Sendung start. सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि रगतले शासन तर अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, खण्डायो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। श्री सरस्वती माता की जय, श्री हिमाल ज्योति अभि की जय, श्री सरस्वती माता की जय।
नको
1 2 3 go left right. Class 8 turn about. Class 7 join.
त्यति हो। स्टप। हुन्छ त।
अब चाहिँ हामी बिस्तार बिस्तार लाग्नुपर्ने हुन्छ। अहिले 5:30 बजिसकेको छ। बल्ल बल्ल आजको दिन कटाइयो। अब भोलि पनि यस्तै यस्तै हो, अब त्यही नै हो। अब यहाँ मेरो अघिको पत्करको भारी यहाँ छ, अब त्यो बोकेर जानुपर्ने हुन्छ। अब हाम्रो वस्तु आउँदैछ पछाडि पछाडि। ल आजको दिन कटाइयो जसो तसो। आजको भ्लग यहीँ नै टुङ्ग्याम। तपाईँ मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। फेरि अर्को हामी भ्लगमा भेट्नेछौँ। तपाईँको समय शुभ रहोस्। हस्त धन्यवाद। बाई बाई, नमस्ते।